नेपाल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको एसोसिएट सदस्य राष्ट्र हो। केही वर्षमा टेस्ट मान्यता पाउने नेपाली क्रिकेट टोलीको लक्ष्य छ। नेपाल क्रिकेट संघ क्यानका सचिव तथा नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले एक अन्तर्वार्तामा सन् 2032 सम्ममा नेपालले टेस्ट मान्यता प्राप्त गर्ने लक्ष्य राखेको बताएका थिए। सन् 2017मा अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता प्राप्त गरेसँगै अहिले 12 राष्ट्र आईसीसीका पूर्ण सदस्य राष्ट्र बनेका छन्। टेस्ट मान्यता पाउन आईसीसीले कुनै स्पष्ट मापदण्ड नतोके पनि केही मापदण्ड भने पूरा गर्नुपर्ने हुन्छ। कुनै पनि टोलीले गर्ने प्रदर्शनका आधारमा आईसीसीले टेस्ट मान्यता दिने गर्छ। नेपालले टेस्ट मान्यता प्राप्त गर्न 8 वर्षको अन्तरमा कम्तीमा 3 क्रिकेट विश्वकप वा टी–२० विश्वकपमा छनौट हुनुपर्छ। सन् 2024 को टी–२० विश्वकप खेलेसँगै सन् 2032 सम्म नेपालले आईसीसीको थप 2 विश्वकपका लागि छनौट हुनुपर्नेछ। यसबाहेक विश्वकप वा विश्वकप छनौट प्रतियोगितामा आईसीसी वरीयताको उत्कृष्ट 10मा रहेको एक राष्ट्रलाई पराजित गर्नुपर्ने हुन्छ। हालसम्म नेपालले कुनै पनि टेस्ट मान्यता प्राप्त राष्ट्रलाई एक दिवसीय अन्तर्राष्ट्रिय वा टी–२० अन्तर्राष्ट्रियमा हराउन सकेको छैन। यसका साथै वरीयताको शीर्ष 10मा रहेका मध्ये 2 वा 2 भन्दा बढी टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्ध कम्तीमा 4 खेलमा जित हासिल गर्नुपर्छ भने नेपालको अन्डर 19 क्रिकेट टोलीले सन् 2032 सम्ममा कम्तीमा 2वटा विश्वकपको लागि छनौट हुनुपर्नेछ। यतिले मात्र पुग्दैन, टेस्ट मान्यता प्राप्त गर्न नेपालको महिला क्रिकेट टोलीले समेत उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। क्रिकेटमा टेस्ट मान्यता प्राप्त गर्न अन्तर्राष्ट्रिय खेल प्रदर्शन उत्कृष्ट भएर मात्रै पुग्दैन, यसका लागि बलियो घरेलु क्रिकेट संरचनाको समेत आवश्यकता पर्दछ। नेपालले राष्ट्रिय स्तरमा 20 र 50 ओभरको घरेलु प्रतियोगिता आयोजना गर्नुपर्ने हुन्छ। यति मात्र नभई कुनै पनि राष्ट्रले टेस्ट मान्यता प्राप्त गर्न अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट रङ्गशालाको समेत आवश्यकता हुन्छ। नेपालले टेस्ट मान्यता प्राप्त गर्नका लागि कम्तीमा 2वटा सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्नुपर्नेछ भने नेपाल क्रिकेट संघको प्रभावकारी भूमिकाको समेत आवश्यकता पर्दछ।